त्यो एउटा रेफ्युजी है, खान नपाएर शरणार्थीको रूपमा बसेको रहेछ त्यो क्यानाडामा हैन। अनि त्यो मान्छेले मेरो बारेमा के के भुकेको रहेछ। त्यसले 3-4 वर्ष अगाडि चाहिँ मेरो लाइफमा चाहिँ मसँग आइरहेको थियो डुएट गर्न, मैले चिनेको पनि थिइनँ। अनि त्यसले मसँग फ्लर्टिङ गरिरहेको थियो, मैले पनि त्यही अनुसारले त्यसलाई मैले रिप्लाई गर्थेँ, रेस्पोन्स गर्थेँ हैन। अनि पछि चाहिँ अर्को लाइभमा गएर मेरो बारेमा एकदम मन परी भुकिरहेको रहेछ हैन। अनि यो 3-4 वर्षपछि अहिले मेरो लाइभमा आइरहेको थियो हैन। अनि मैले त्यसलाई तँ भनेर गाली गरिरहेको थिएँ। अनि फेरि आज पनि आएछ। अनि त्यो शरणार्थी, खाना पाएको शरणार्थी चाहिँ मेरो लाइभमा आएर आज मलाई फुल दिइरहेको थियो। तँ के फुल दिइरहेछस्, तँलाई त फिटम्यानले ठिक पारेछ, तैँले मलाई यसो यसो गरेको थिइस् होइन, तँलाई त फिटम्यानले एकदमै ठिक पारेछ भनेर मैले भनेको थिएँ। अनि बौलाएर उता गएर भुक्न थालेछ होइन। मैले त्यसलाई अहिले तुरुन्तै साइबाट मैले फोन गरेको छु। अब त्यसको त्यो त अब शरणार्थी हो, नेपालमा आउँदैन होला। अब नेपालमा पनि एम्बेसी छैन। हामीले त्यसको अब परिवारसँग चाहिँ अब हामीले चाहिँ कोअर्डिनेसन गर्छौँ र त्यसलाई के गर्न सकिन्छ गर्छौँ। तपाईँहरू ढुक्क भएर बस्नु होला, don't worry, मलाई मेन्सन नगर्नु होला ल। Thank you.
उसको त कहाँ चस्मा त 10 लाखदेखि माथि हो, कुरै नगर्नु न, चस्मै 10 लाखदेखि माथि त्यस्तो। अनि यसको घरको त्यहाँ अब मैले कतिवटा त्यो राखेको थिएँ, अब धेरै कुरा नदेखाउँ दिदी होइन, किन भन्दाखेरि उसको चाहिँ अब नेपाली लगभग लगभग धेरै होइन, जम्मा 25 करोड घरमा चाहिँ यस्तो त्यो पर्दाको चाहिँ त्यो चाहिँ डोरी पो हालेको रहेछ कि, डोरीमा पो हालेछ पर्दा।
क्यानाडामा?
क्यानाडामा त्यस्तो के त्यति गफाडी के, यो एक नम्बरको गफाडी हो है। 3 वर्ष भयो यो अहिले क्यानाडा गएको, अहिले 4 वर्ष पुरा भएर 5 वर्ष लाग्न लाग्यो।
ए
अनि त्यो बुढी चाहिँ अब बिचरा अब एक्लैले काम गर्छ। अनि यसले यस्तो भन्छ नि, पैसाले चाहिँ म यस्तो यस्तो गर्छु उस्तो गर्छु, मसँग यति पैसा। यसको सासु दिदी त्यो अहिलेको त्यो के अरे मगर्नीको आमा क्यान्सरको बिरामी भएर भरत उता के अरे भक्तपुरको क्यान्सर हस्पिटलमा चाहिँ किमो चढाउने पैसा नभएर यसको सासु मरेको हो नि। हेर्नु।
मिना ढकालको लागि, मिना ढकाल छोरी मान्छे एकदम इमान्दार हुन्छ। मैले अरू छोरी मान्छेलाई भन्न खोजेको होइन, म सबै छोरी मान्छेलाई कदर गर्छु र मैले जति पनि छोरी मान्छेको लागि धेरै लडेको पनि छु होइन। टिकटकमा सबैभन्दा बढी लड्ने केटा छोरी मान्छेको लागि मै हो। तर पनि म एउटा यस्तो छोरी मान्छेको कुरा भन्दाखेरि छु जसले आफ्नो त्यति राम्रो हिरो जस्तो हिरो छ भन्दा नि बढी एकदम चलेको बुढाले पनि लत्याएको र आफ्नो छोरालाई पनि छोरा नमानेको, छोराले पनि आमा नमानेको आमा, जसको नाम चाहिँ आजसम्म अनुहार पनि बाख्राकै परेको छ अनि आफैले आफैलाई घमण्ड गर्ने एउटा तोर्पिनी साइनी जस्तो छ। अनुहार हेर्दा पनि तपाईँले भमिट गर्नुहुन्छ होला, त्यो नाम त म नलिन पनि चाहन्न म यस्तो त्यो फोरीको होइन गन्दगीको। तर पनि खुलेआम त्यो छोराको अगाडि एउटा साइको साइको केटासँग बिहे गरेछ, बिहे गरेको कि लिभिङ टुगेदरमा बसेछ। अनि त्योसँग बसिसकिसकेपछि अनि त्यो पनि मेन्टली सिक भएको, दुईजना मेन्टली सिक भएको होइन। अनि त्यसलाई पनि कस्तो भने आफ्नो छोराको अगाडि त्यस्तो खुलेआम यस्तो बुढेसकालमा अरू केटासँग किस खाँदाखेरि लाज शरम नभएको एउटा नकचरी समाजको एउटा कलङ्क हो। कलङ्क, यस्तो कलङ्कलाई सपोर्ट गर्ने छोरी मान्छे पनि कलङ्कै हो। त्यही भएर आज यो त्यसको नाम चाहिँ मिना ढकाल। यसको जिन्दगी मैले देखेको होइन, 2 वर्ष अगाडि मसँग मरिहत्ते गर्थ्यो, मैले यसलाई थुक्थेँ क्या। अनि त्यही भएर यस्तो क्यारेक्टरलेस भएको आइमाई होइन, अनि यस्तो क्यारेक्टरलेस भएको आइमाई चाहिँ अनि यसले चाहिँ के गरेछ भने त्यो एउटा केस कुन चाहिँलाई चाहिँ सामान पठाइदिन्छु भनेर, त्यो खै कुन देशमा सामान खै के को त्यसको बिजनेस चाहिँ के को थाहा भएन, तर सामान पठाइदिन्छु भनेर चाहिँ त्यसको पैसा खाएको होइन, त्यसले पैसा खाएको रहेछ त्यो आइमाईले, त्यो मिना ढकाल भन्ने त्यो साईको आइमाईले चाहिँ होइन, साईको आइमाईले। त्यो भाइको मसँग प्रुफ पनि आइसकेको छ। यो मिना ढकालले पनि त्यो भाइको जति सामान पठाइदिन्छु भनेर पैसा लिएको छ, त्यो पैसा चाहिँ पठायो होइन। तेरो तँ त पहिलादेखि नै मलाई मन नपर्ने आइमाई होस्, तर पनि म तँलाई यस्तो भन्दाखेरि तँलाई चित्त दुख्ला, तर पनि जे छ त्यही भन्नुपर्छ क्या, बुझिस् मिना है, टेन्सन नगर। आजको टपिक चाहिँ के छ भने होइन, कुखुरी होइन, कुखुरीको एउटा टपिक छ। कुखुरीले मलाई भनेछ होइन, दाँत ढोडे के के भनेछ। अनि कुखुरी त त सेलिब्रेटी रे, ओ my God, कुन देशको कुन लोकको, ओ my God, न ज्यान छ न के छ न अनुहार मिलेको छ, अनुहार हेर्दा रात कन्ने बाँदर जस्तो छ, दिउँसै पोल्दा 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 उम्केको जस्तो छ, मर्न लागेको हैजा जस्तो छ, उत्तानो परेको टाङ जस्तो छ होइन, उठेर बसेपछि उठ्न नसक्ने खालको छ होइन।
अनि टोइलेटमा हग्दाखेरि पनि दुईजना मान्छे ल्याएर बोकेर माथि तान्नुपर्ने जस्तो, बेडमा सुताउनको लागि पनि मान्छे चाहिन्छ जस्तो छ। न कुनै एङ्गलबाट केही देखिँदैन, दारे पुरै दारे छ कुखुरी त दारे, अनुहार पनि नराम्रो हेर्दै भूत जस्तो छ। सानो चाहिँ सेलिब्रेटी चाहिँ कहिलेबाट भएछ दारे? दारे। अनि त एउटा लुगा त लाउनु राम्रोसँग लाउन आउँदैन, एउटा हिँड्न त राम्रोसँग आउँदैन, राम्रोसँग खान त आउँदैन भने त दारेले चाहिँ सेलिब्रेटी चाहिँ कसले भएछ? ओ my God, हो क्या त सेलिब्रेटी नै हो, हामी त होइन, हाम्रो त केही पनि छैन। ओके, बिचरा दारेको। अनि ब्लग गरेर चाहिँ किन भएको दारे? दारे त दारे नै होस्, त कुखुरी कुखुरी नै होस् दारे, त हेर्दै भूत जस्तो छस् क्या दारे, बुझि?
नेपालमा बस्ने एउटा कुखुरीले क्या, कुखुरीको नाम चाहिँ मिना ढकाल, कुखुरी मिना ढकाल प्लस कुखुरी क्या, उसको नाम चाहिँ कुखुरी। यार चिकन, यार चिकन बनाना यार, के भिडियो बनाएको तँलाई मैले लाइन हान्छु, त्यो पनि क्यानाडाको बडी बिल्डरले तँलाई लाइन हान्छ। ओ my God, अलिकति भएको कुरा गर्न हो, अलिकति दिमाग सड्केको छ तँ जस्तो। त्यही पनि आफ्नो न छोराको माया पाएको, न छोरालाई माया गरेको, न छोरीको माया न पाएको, न छोरीले माया गरेको, न बुढाको माया पाएको, न बुढाले माया गरेको, संसारदेखि टाढा भएर एउटा सिक, मेन्टली सिक भएर बसेको एउटा तोर्पिनीलाई अर्पण केसीले लाइन हान्छ। थु जिन्दगी। अनि अर्को कुरा, मलाई शरणार्थी भन्थेस् नि, मेरो होल फ्यामिली नै क्यानाडा बस्छ क्या, बुझिस्? शरणार्थी भन्छस् नि, मेरो अल फ्यामिली नै छ, मेरो हरेक कुरा यहाँ हेर, ज्या गरेर हेर, यहीँ छ क्या। तँ जस्तो भिखारी मुला एउटा सारी बेचेर बस्ने होइन, र दुनियाँ आफ्नो बुढाको बिजोत गरेर अनि भर्खरको एउटा साइको साइको केटासँग लिभ गरेर बस्न, लाइफ गरेर बस्ने खालको केटा सम्झिस् क्या। अरू केही जिन्दगीमा अरू तैँले के देखेको छस्? लाइफ भनेको के तँलाई थाहा छ? थाहा छैन नि, किनकि अनुहार त अब थोपडा मिलेको छैन, चिम्पाङ्जीको जस्तो छ, अनि जमिन मुनिको गङ्गाटाको जस्तो छ, अनि मासतिरबाट हेर्दाखेरि चिम्पाङ्जी जस्तो, तलतिरबाट हेर्दाखेरि भ्याकुत जस्तो, दायाँबाट हेर्दाखेरि गङ्गाटो जस्तो, बायाँबाट हेर्दाखेरि के अरे हुचिल जस्तो। अनि तँलाई चाहिँ म यो लाइन हान्छु कहिले, त्यो सम्झिने तेरो एउटा ड्रिम हो। तँ जस्तो झारपात है त, म त लाइक ट्रास। ओके।